अर्जेन्टिना अनि जर्मनी।
पकाएर खान सकिन्छ, मासु भात खान चाहिँ आइँदैन।
आउँदैन? ला यहाँ टिकट लिएर आएर चाहिँ सबजना सङ्घको अब अहिले गएर एमालेको पनि हानिदिनु। यहाँ कुना बसेर पनि मासु भात खाने मान्छेहरू देखिरहेको छु मैले। कस्तो गाइज मासु भात। Hello guys, what's up and welcome to my blog है। र आज चाहिँ म यहाँ मेची क्याम्पस आएको छु। मेची क्याम्पसमा एकदमै राम्रो माहौल छ, तातो तातो। के छ आज यहाँ बहिनी?
आज यहाँ चुनाव भइरहेछ।
आज चाहिँ यहाँ चुनाव भइरहेछ। अब हाम्रो भविष्यको कर्णधारहरू होइन त, भविष्यको नेताहरू होइन त उनीहरू।
हो। हो, अहिलेको अब यही
त्यही भएर एकदमै के भन्छु, शुभकामना दिन चाहन्छु दुइटै टिमलाई होइन। दुइटा टिम, कतिवटा टिम छ?
तिनटा छ।
तिनवटा टिम रहेछ, ब्राजिल, अर्जेन्टिना अनि जर्मनी।
हो,
मेसीले जित्छ।
तिनवटा टिम छ होइन यहाँ, एउटा काङ्ग्रेस, एमाले अनि अर्को
नभएको रोनाल्डो, अर्को स्वतन्त्र गठबन्धनमा त होइन, स्वतन्त्रको पनि छ।
स्वतन्त्र है। तिनवटाबाट उठेको रहेछ। एकजना भाइ भनेको चाहिँ हाम्रै भाइ सन्देश धमला, उसलाई म चिन्छु। अर्को भनेको को रे?
विशाल गिरी अनि किशोर
विशाल गिरी,
किशोर ढुङ्गाना।
ढुङ्गाना।
विशाल गिरी र किशोर ढुङ्गाना। तिनटै टिमलाई चाहिँ म बेस्ट अफ लक भन्न चाहन्छु है। एकदम गोल हान्नु पछि गएर होइन, मेसी जस्तो नेपालको लागि होइन।
हो हो हो,
हो कि भन्नु न, एकदम माहौल। तपाईँहरूले चाहिँ कसलाई भोट हाल्नुभयो? कसले जितोस् जस्तो लाग्छ? नडाडी भन्नु न अनि, के भयो र अनि?
भोट दिएर भन्नु हुँदैन क्या अहिले।
बहिनी पनि डराउने? कसलाई दियो?
के होइन, के भन्छ, मेसी जित्छ हौ कि
मेसी। गाइस दाइ कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
अब कुन मेसी कुन हो त्यो चाहिँ थाहा छैन, तर जित्न
खै हेरौँ, जितेपछि कसले जित्छ।
तर डर लागिरहेछ रोनाल्डोले गोल हाल्छ।
धमलाले हो, धमलाले हमला हान्छ अब भनेपछि हमला खाँदै।
होइन हौ।
बिचमा फेरि ऊ आएन भने चाहिँ धमलाले हमला गर्छ कि।
अनि फेरि यहाँ अनि हाम्रो रुखको चाहिँ धेरै छ भनेर सुनेको थिएँ त मैले यहाँ। के हो बहिनी?
त्यस्तो नेवी सङ्घको छ यहाँ।
हो धेरै छ जस्तो लाग्यो होइन।
हो, नेवी सङ्घको पनि छ, हाम्रो धमला भाइको पनि गरिरहेछ।
सायद काङ्ग्रेसको धेर होला यहाँ।
ल गाइस, अब म चाहिँ तलतिर जान्छु, यसो हेर्दै जाउँ है, मान्छेहरूसँग कुरा गर्दै जान्छु के के हुन्छ भनेर।
हामी सँगै हो।
ल भाइहरू, बहिनीहरू, भाइ भन्दै Hello, ल दाइलाई धेरै धेरै धन्यवाद माथि चढ्न दिनुभयो।
Bye bye.
ल let's go guys तलतिर है त। ल गाइस, म चाहिँ भर्खर माथिबाट तलतिर आउँदैछु। अब भित्र जाउँ न है, के के छ भित्रतिर। भित्र अरे बाहिरतिर अब यसो माहौल हेर्न जाउँ न ल। यसको कस्तो केटा मिठो छ?
ए दाइ एकदम।
त्यो म आफै भनिदिन्छु भाइ, मलाई पनि ल्याउ एउटा भाइ। ओ मेरो भाइहरू, ल कसलाई भोट हालिस् भाइ?
अब त्यही हो दाइ, एकछिन।
त्यही हो, रोनाल्डो कि मेस्सी?
म रोनाल्डो हो दाइ।
रोनाल्डो। मोबाइल छैन त गाइस, यहाँ मान्छे भिडहरू हेर न, मोबाइल छ, वाइल्ड छ मान्छेहरू। कसले जित्छ जस्तो लाग्छ खै?
यसपालि अनेरा शिवले जित्छ।
हो, तपाईँलाई गुड लक।
हजुर।
कसले जित्छ जस्तो लाग्छ?
पवन धमलाको प्यानलले जित्छ।
ल मेरो भाइहरू, ल
ल सब्सक्राइब फर गोरे भ्लग्स है।
कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, जित्छ चाहिँ हाम्रो पवन धमला जित्छ, सन्देश धमला जित्दै जित्नुहुन्छ उहाँको प्यानलै।
कसले जित्छ जस्तो लाग्छ? हो, हजुरलाई best of luck.
Thank you, धन्यवाद।
टिचर हो
होइन, म चाहिँ उहाँको समर्थक,
के छ ज्ञान दाइ?
हामी समर्थक हो हामी। ल
म त अब यस्तो पत्रकार परेँ, दुईतिरै हो, जता गयो त्यतै मासु भात खाइदिएको भाइहरू।
ए हुन्छ।
कसले जित्छ जस्तो लाग्छ यार आज यार केटाहरूलाई? कसले जस्तो लाग्छ?
आज अब खोइ हेरौँ, अब चलपल त भोट हालिसकेको, चलपल त खोइ अनेक सेउकै देखिरहेको छ।
भोट हालेको छैन? चलपल चाहिँ कसले जित्छ? हो, अनिला शिव भने धमला।
धमला दाइ
ल धमला भाइ हमला गर्छ जस्तो छ हाम्रो भाइले। आन्टीहरू कसले जस्तो लाग्छ आज?
हाम्रो हमलाले जित्छ।
सब हमला मात्र देख्छु त यता त। अनि कसले जित्छ मेरो भाइ?
भोट फर धमला।
धमलै रहेछ। ल मेरो भाइ best of luck.
यस मेरो दाइ, thank you so much दाइ, means a lot.
हाम्रो भाइ, ल भाइलाई बेस्ट अफ लक है। भाइ भरे मासु भात
ए भइहाल्छ दाइ, ऊ यहाँ हो है मासु भात खान आउने।
कहाँ
खाजा चाहिँ यहाँ हो होइन, मासु भात खान के हो घरमा नछुटोस् नि फेरि।
र आउँछु म।
हुन्छ दाइ।
हेलो, यहाँ हाम्रो धमला भाइको पार्टी रहेछ यतातिर होइन।
खै धमला भाइ कहाँ छ? अब यता चाहिँ अर्को हाम्रो ढुङ्गाना भाइको पार्टीतिर भोट फर ओ धन्यवाद है। Vote for Nevi Song, Nevi Song.
भित्र छ होला, फोन लाउनु
आयो आयो नवीन हाले आइदिनु। Best of luck है, धन्यवाद दाजु। बेस्ट अफ लक मेरो भाइलाई पनि बेस्ट अफ लक। ब्रदरलाई
भाइ एकदम
पार्टीमा चाहिँ बोलाउनु होला होइन त?
ल ल, उम्मेदवार छु सभापतिको, चुनाव जित्दैछ।
जित्नुहुन्छ कसम?
एक कस्तो हार्ने कुरै छैन, त्यो जित्ने हो निश्चित छ।
जित्नु भएन भने चाहिँ
कस्तो जित्दैन
ल ल ल, कन्फिडेन्ट एकदम खुसी लाग्यो होइन।
हजुर।
जे होस् 5 वर्षको लागि केमा
क्याम्पसले एउटा किशोर ढुङ्गानाको नेतृत्व पाउँछ, पाउँदैछ।
तपाईँको यसपछिको फ्युचर प्लान चाहिँ दुईवटा मात्र भनिदिनु त।
अबको फ्युचर प्लान विद्यार्थी केन्द्रित विद्यार्थी नीति हुनुपर्छ पहिलो कुरो।
यसपछि के गर्नुहुन्छ जितेपछि?
दोस्रो, क्याम्पसमा विद्यार्थीहरूले सहज रूपमा पाउने सुविधाहरू उपभोग गर्न नपाइरहेको अवस्था छ, त्यसलाई चाहिँ तत्काल कार्यान्वयन गर्नुपर्छ क्याम्पस प्रशासनको सहकार्यमा। जय नेपाल।
ओके ल, हाम्रो धमला भाइलाई पनि हल्का सोधिदिनु। कहाँ छ धमला? धमला त उता गाइज मैले चाहिँ एकदम खतरा मान्छे भेटेको छु यहाँ, हाम्रो भद्रपुरको एकदम डेन्जर दाई ओ मेरो दाई सन्दीप दाई। हाम्रो भाइले दुईवटा शब्द भन्छ होइन, यो यसपछिको फ्युचर प्लान एउटै भए पनि भनिदेऊ ल जितेपछि।
मरिसकेको क्रिकेट ग्राउन्ड एक वर्षभित्र बनाउँछु होइन, र गरिबको छोराछोरीलाई जति 100%को हुन्छ नि एडमिसन, 10% गरिबको छोराछोरी पहिचान गरेर पढाउँछु। मेरो दुईवटा फ्युचर प्लान।
ओके मेरो भाइ, ल बेस्ट अफ लक, राम्रो लाग्यो राम्रो लाग्यो, ल ल ल, ताली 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 ताली। कसको मोबाइल हो यो?
हाम्रै प्यानलबाट, हाम्रै प्यानलबाट।
बेच्ने हिँडेको? गाइज यहाँ भाइले मोबाइल बेच्दै हिँडेको चोर बजारको होइन। कति रुपियाँ हो यो?
150 रुपियाँ, 150 रुपियाँ।
150 150 रुपियाँ, 150 रुपियाँ। भाइ कसलाई भोट हाल्छौ?
म त एकदम अब आफैलाई मात्रै हाल्ने हो, म चाहिँ
घुम्दै आएको, घुम्दै आएको हल्का
यसलाई भोट हाल्न लिएर आएको।
गाइज अहिले चाहिँ मैले अर्को हाम्रो उम्मेदवारलाई भेटेको छु है, ब्रदरलाई पनि है बेस्ट अफ लक। एक दुई शब्द भनिदिनु नि त तपाईँको के नाम? विशाल गिरी। कुन पार्टी हो तपाईँ?
म स्वतन्त्र छु।
स्वतन्त्र हुनुहुन्छ।
नमस्कार, म विशाल गिरी। यस मेची क्याम्पसमा चाहिँ विद्यार्थी राजनीतिमा भइरहेको यो राजनीतिक वितृष्णा र पार्टीको ठाडो हस्तक्षेपलाई न्यूनीकरण गर्नका लागि यस मेची क्याम्पसबाट हामीले ठुलो क्रान्तिको सुरुवात गरेका छौँ। हामीले विद्यार्थी राजनीतिमा चाहिँ स्वतन्त्र रूपले राजनीति गर्न पाउँछौँ भन्ने हिसाबले हामीले गरेका छौँ।
यो जितेपछि चाहिँ के गर्ने प्लान छ तपाईँको?
यो जितेपछि चाहिँ हामी विद्यार्थीको माझमा एउटा साझा उम्मेदवारका रूपमा कुनै पनि सङ्गठनको ट्याग नलगाई, कुनै पनि सङ्गठनको चाहिँ दृष्टिकोणले नहेरिकन एकदम विद्यार्थीलाई स्वतन्त्र रूपले काम गर्ने हामी वातावरण पनि बनाउँछौँ।
टाढैमा मेला लागेछ, क्याम्पसमा मेला लागेछ, कान्छीले बोलाइराखेछ।
सुमन
भोट फर को हो त?
को भोट फर को? भोट फर
धमला। केटाहरू त सब धमलै हो, मलाई थाहा छ। चन्दवाडीको ब्रदरहरू सब धमला हो होइन।
भोट फर भाइलाई पनि है।
भोट फर यो ब्रदरलाई त म थाहा छ।
हाम्रो उद्देश्य भण्डारी भाइ।
बेस्ट अफ लक।
उद्देश्य भण्डारी, thank you, thank you दाइ, thank you, thank you.
मैले फेरि अर्को उद्देश्य सुनिरहेको
हाम्रो राज भण्डारी, राज भण्डारी।
के छ त अहिले माहौल?
एकदम ठिक छ दाजु।
हालिसकेको भोट हालिसकेको?
छैन दाजु, छैन।
कुन पार्टी हो?
स्वतन्त्र सपोर्ट चाहिँ कसलाई गर्ने इच्छा छ भन न त खुलेआम, के बाल भएर अनि होइन त गाइज, जसले राम्रो गर्छ त्यसलाई दिने हो भोट त, म त त्यही भन्छु होइन।
पार्टी भन्दा पनि अब सपोर्ट त्यही नै हो मेरो दाजु।
हो भनेपछि मेसी,
हजुर। मेसी,
रोनाल्डो
त्यस्तै छ माहौल अब।
डाइरेक्ट भन्न मिल्छ, राम्रै छ, सिल छ अहिले।
राम्रै छ, त्यही नै हो हजुर।
बेलुकासम्म टोकन सिस्टम छ है यहाँ।
खोइ यो बारे चाहिँ अलिक आइडिया भएन मलाई।
भोट दिनु भएको छैन अहिले?
हजुर छैन, मैले दिएको छु।
भोट दिनु भएको छैन? गाइज अहिले चाहिँ म चिया खान लागिरहेको छु है। फोटो खिच्दा खिच्दा म थाकिसकेँ, त्यही भएर अहिले चाहिँ म चिया खाँदैछु। कस्तो लाग्यो तपाईँलाई आज?
एकदम रमाइलो।
रमाइलो। कुन पार्टी हो भन्न मिल्छ कि मिल्दैन? मिल्छ भने भन्नु।
मिल्दैन।
कसले जित्छ जस्तो लाग्छ? कसले जित्छ जस चाहिँ लागोस्?
अब त्यो
मिल्दैन? कति साह्रो हो? मिस चाहिँ कसले जितोस्?
रमाइलो हेर्न आएको।
रमाइलो हेर्न आउनुभएको?
हामी यसरी
बहिनीहरूले भोट हाल्यो?
हालिन्छ।
कसलाई हाल्यो?
भोट त अब गोपनीयता राख्नुपर्छ नि त।
गोप्य हो?
अनि मतदान भनेको गोप्य हो।
मासु भात खान त आउने होला नि अनि जितेपछि नआउने? त्यतिखेर भेट हुन्छ नि फेरि।
आफै पकाएर खान सकिन्छ हौ।
म त दुइटै पार्टीमा आउँछु नि फेरि, अनि भेटघाट होला फेरि।
होइन, आफै पकाएर खान सकिन्छ, मासु भात खान चाहिँ आइँदैन।
आउँदैनौ? ला यार, भनेपछि भेजिटेरियन हो?
भेजिटेरियन पनि परिएन फेरि।
के भयो त अनि?
आफै खान सक्ने हैसियत भएको होला हौ।
क्षमता ए भनेपछि धनीमनीको छोरी पर्नु भएको रहेछ हो?
म आफै धनी हौ।
त्यही त। अनि गाडी कतिवटा छ?
गाडी छन चाहिँ धेरैवटा छ, तर मेरो छैन र मात्रै।
कतिमा पढ्नुहुन्छ?
BBA 8 semester, 8 semester.
BBA 8 भनेपछि लास्ट। ल ल, तपाईँलाई बेस्ट अफ लक है फ्युचरको लागि बहिनीहरूलाई। आज बिहान बिहानै पानी परेर लास्टै झ्याउ भयो। मलाई केही सोधे हो? ए बिहान बिहानै पानी परेर लास्टै चिसो भइरहेको रहेछ। उहाँ चाहिँ एमालेको भात खाने ठाउँ थियो अरे, त्यहाँ पानी परेर गिलो भएछ होइन। त्यहाँ भात खाने ठाउँ त्यो बनाएको थियो अरे होइन, एमाले मात्र त भन्थ्यो नि त। कसले भन्यो? दुइटैले बनाएको थियो?
एमालेको हो त्यो।
एमालेको हो अरे। त्यहाँ पानी परेर बिहान बिहानै होइन हिलोले धान रोप्न आउनुपर्छ जस्तो छ।
एमालेको निकट, एमालेको निकट भातृ संस्था, निकट भातृ संस्था एमालेको भन्नु मिल्दैन।
निकट भातृस केटा बहिनी राम्री छ कि छैन भन्नु होला ब्लगमा।
हेलो,
फोन गरेर त त्यहाँबाट एकल। ल गाइज, हामीले चाहिँ चिया खाएर है, खाजा चिया पनि खायौँ, खाजा खायौँ र सुट्टा पनि खाएर को
उहाँ चाहिँ हाम्रो नेवी सङ्घको समानुपातिको सदस्य उम्मेदवारी।
Gaurav Gupta. ल thank you very much. हामीले चाहिँ चिया खाएर सुट्टा खाएर अब हामी भित्रतिर जाँदैछौँ गाइज होइन। जाउँ अब हामी है भित्रतिर। माहौल बवाल छैन त अहिले?
बवाल छ एकदम, चलपल चलिरहेको।
आमामामा पुरा हुटिङ चलिरहेछ र अहिले है। हु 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 हु।
ओइ थाहा छैन हौ, कलेज छ भने यहाँ टक्कर परिरहेछ
यहाँ मान्छेहरू कसको भिड छ?
भित्र भिड
दुईवटा टिम कि तिनवटा टिम रहेछ गाइज होइन, तिनवटा टिम। कस्तो लागिरहेछ तपाईँलाई आज?
ठिकै छ।
ठिकै छ। कहाँबाट आउनुभयो होला तपाईँ?
म बुढाले म हेर्नु भन्दा पनि विशेष मान्छे पनि भोट हाल्ने मान्छेले पनि लिएर आएको उहाँलाई वेटिङको लागि।
यहीँ हेर्न आउनुभएको? ए ओके ल। कुन पार्टी हो तपाईँ?
हामीहरू काङ्ग्रेस।
काङ्ग्रेस हो। जाउँ न त खाजा खान छिटो खाजा खान।
ल हल्का खाजा
गाइज हामी चाहिँ खाजा खान आँटिरहेको छौँ। हाम्रो रुखको, रुख हो कि कुन हो? ए रुखको। ल रुखको पात हानिदिन्छौँ हल्का च्याप।
रुखमा हामी हल्का च्यास हान्नुलाई हल्का।
1 2 3 4 5 6 7 8 जना छौँ, तिनवटा मात्रै छ।
जाउँ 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 जाउँ। ल अब गाइज हामी खाजा खान जाँदैछौँ भित्रतिर होइन। अब भित्र हेरिदिउँ के के छ। के को मासु हो?
बेकार हिँड्दै नहिँड्ने हो तपाईँ चाहिँ। ऊ हाम्रो सागर दाइ क्या
हामीले टिकट पाइसकेको छौँ यहाँभित्र, सबजना यहाँ
खाजा खान
खाजा खाँदै। हेलो हेलो हेलो, कस्तो छ? मिठो छ खाजा? टिकटले खाएको हो? आमा मासु त खोइ खोइ के को मासु छ गाई चाहिँ थाहा छैन।
खाजा यहाँ रहेछ,
ला यहाँ टिकट लिएर आएर चाहिँ सबजना टिकट सिस्टम।
एउटा चाहिँ मेरै हो भनेर भन्नु।
के को मासु हो? के को मासु छ थाहा छैन? नेभी सर।
त्यतिकै केटाहरू दाइहरूले बोलाएर आएको क्या।
गाइज खाजा खाने भए छिटो आउनु होला मेची क्याम्पस फ्रीमा बाँडिरहेछ खाजा यहाँ दुईवटा टिमले होइन, दुईवटा टिमले फ्रीमा बाँडिरहेछ नि त खाजा।
आन्टी खाजा के के छ?
देखिरहेछ गाइज। अहिले चाहिँ म खाजा खाँदैछु है
नेभी सङ्घको
नेभी सङ्घको। अब अहिले गएर एमालेको पनि हानिदिने हो।
भात हानिदिने अहिले गएर।
ठिकै रहेछ।
दाइको चाहिँ चना र निम्की, मेरो छोला निम्की। कलेजको चुनावमा पनि हेर्नु है, स्थानीय चुनावको छ, तातो तातो छ। भित्र पनि देखाइदिएँ एक राउन्ड।
खाऊ खाजा। गाइज खाजा पनि खाइयो है, मिठो लागेन अरे हाम्रो केटाहरूलाई, मलाई चाहिँ ठिकै लाग्यो। अब मटर चाहिँ मिठो थियो अरे, म चना चाहिँ हल्का त्यस्तै त्यस्तै रहेछ, बाल छैन।
के अरे मटर मिठो थियो।
अब खाइयो फ्रीमा, धन्नले फ्रीमा चाहिँ खान पाइएछ होइन। माहौल बबाल छ गाइज, यहाँ आउँदैछौँ हामी। हेलो हेलो, भोट फर के हो? Vote for A vote for Dhungana. को यो हिरो जस्तो छ त यार? आमामा
ऊ हो हिरो धमला,
धमला के भाइ, केटाहरूले त सब भाइलाई त धमला भनिदिएर छ। अब त अध्यक्ष हो मुला।
नेता धमला, नेता धमला, धमला अब तैँले केही गर्नु पर्यो।
अब त अध्यक्ष हो नि धमला त अहिले। है त्यस्तो नभन न, मलाई फेरि अनसब्सक्राइब गरिदिन्छ केटाहरूले फेरि।
तैँले पनि केही गरिनस् भने गइस् फेरि।
जाउँ अब हल्का,
त्यसलाई भोट चाहिएको छैन अरे।
जाउँ अब एमालेको पनि हल्का खाना त जाउँ न, अनि उहाँ रहेछ, जाउँ गएर आऊँ न यसो हल्का हेरेर। गाइज अब चाहिँ हामी यहाँ एमालेको यसो खाजा कता छ? ओ मेरो साथी
मेरो दोस्त के छ?
आयो, लाउरे आयो, लाउरे from
Welcome to the Gore vlog च्यानलमा सब्सक्राइब अनि लाइक अनि एकदम अरू एट्याक हुनु पर्यो सबै एकैचोटि।
उहाँ छ त
भाइ।
युवा नेता,
केटाहरूलाई मिठो लागेन अरे खाजा यार, कटुहरूलाई।
मिठो लागेन अरे केटाको लागि भयो। हुडल्यान्डमा छ त व्यवस्था सबै।
कति बजे
भरे अब चुनाव सकेपछि
हाम्रो युवा नेता,
सकेपछि? ल ल
4 बजी चुनाव सकिन्छ, अनि चुनाव सकेपछि केटाहरूको लागि अब व्यवस्थित छ, सबै
व्यवस्थित छ,
अब आउने
कुरा व्यवस्थित छ।
सेकुवा सेकुवा पनि छ क्या।
स्थानीय तनहुँको वडा अध्यक्ष।
सेकुवा सबै, सेकुवा सेकुवा होइन, सबै बर्गर सर्गर पिज्जा सिजादेखि लिएर कबाब सबाब सबै छ।
आमा कहाँ गएको अहिले चाहिँ हामी?
हामी अब केटाहरूलाई
कहाँ हो यहाँ? त्यहाँ हो खाना?
उता होला।
ल के छ हालखबर? ठिक छ। ओ हाम्रो भाइहरू पनि आएर छ यार। हेलो भाइ, भोट हाल्यौ? ए तिमी त मेचीकै हो नि, बिर्सिरहेको थिएँ मलाई।
काले होइन त, यसो नङ देखाउ भन्नु चार्ज नै छैन, फेरि लाइन गएको
कहाँ हो गाइसहरू?
कहाँ हो? त्यहीँ हो ऊ भात खाने काङ्ग्रेसको हो, ऊको छ त्यहाँ अखिलको चाहिँ हो।
कहाँ कहाँ गएको भन्नु? ल
जाउँ न त। ल गाइज अहिले चाहिँ हामी अखिल सङ्घकोबाट जाँदैछौँ, के के छ हेरौँ है। धमलाकोबाट यहाँ होइन, कहाँ हो? त्यहाँ पनि गएर आऊँ न, आऊ। के भएर त्यहाँ पनि आफ्नै त हो, गएर मात्र आऊँ न, आऊ जाउँ हेरेर मात्र आऊँ न।
आऊ न,
त्यहाँ पनि आफ्नै त हो, हाम्रो धमला भाइको त हो त्यता पनि होइन।
होइन हौ।
के भएर हामी त दुध भात हो दुईतिर होइन।
दुइटै औँलामा छ हाम्रो, दुइटै औँलामा छ है त, फेरि देखाउनु हुँदैन, फेरि घोटाला गरेको भन्छ
जसले जित्यो नि अब हामी खुसी छौँ, जसले जित्यो नि हामी खुसी छौँ। अब भर्खर हामीले काङ्ग्रेसको भात खायौँ, अब हामी एमालेको पनि हल्का खाइदिन्छौँ होइन।
एमालेकोतिर।
यहाँ हाम्रो ल जिन्दाबाद जिन्दाबाद, ल ल बेस्ट अफ लक है सबलाई।
नखाए पनि हेरिदिउँ न भन्ने कुरो हो। जिन्दाबाद, जित्छ है जित्छ, धमलाले जित्छ।
ल हामी चाहिँ अब खाइदिन आयौँ है यहाँ। ओ ल बेस्ट अफ लक, धमलाको हमला चाहियो हामीलाई। के के गरिसक्यो?
गरिसक्यो धमलाले।
मा कसम यहाँ धमलाले हमला गरिसक्यो यार। गाई यहाँ पनि हल्का खाइदिनुपर्छ जस्तो छ होइन। काङ्ग्रेसको खाइदिइसक्यो, अब एमालेको पनि हल्का हानिदिउँ न। कस्तो मिठो छ? ल ल है ल अब आइदिउँ यता पनि होइन हामी।
र यहाँ हेर्दाखेरि अलिकति हामीले मासु मासु जस्तोको अभाव देख्यौँ।
अब के जस्तो लाग्यो?
ब्याक टु काङ्ग्रेस जाँदैछौँ है त फेरि।
मासु त अनि भातमा अहिले भातसँग हुन्छ नि त, अनि
ए यहाँ खाजा, ए खाजा पो, sorry sorry, my bad my bad.
खाजामै मासु भात दियो भने त अनि करोडले पनि पुग्दैन त अनि फेरि।
भरे वुडल्यान्डमा छ अरे नि त फेरि नेपाली काङ्ग्रेसको त।
सोध्नु नि यसो दुईजनालाई, how are you feeling about this चुनाव भनेर,
जानुभएको घरतिर? भात खाएर जानु न त्यहाँ एमालेको। नखाने?
तपाईँलाई कस्तो फिल हुँदैछ चुनावको म अनुभव भनेर सोध्नु न।
जानुभएको ब्रदरहरू? हजुर। जानुभएको? अनि खाजा खाएर जानु न एमालेको त्यहाँ।
मलाई भ्लगमा हाल्नु पर्यो है।
त्यही त खाजा खाएर जानु एमालेको त्यहाँ।
चुनावको दिन यस्तो चाहिँ पाइएन है त। ए म त को चिन्नुभयो त यो मान्छे?
रायमाझी हो मेरो रायमाझी ब्रदर।
चोरै जस्तो भएर
भाइको अघि कमेन्ट पनि सुनिरहेको थिएँ मैले होइन। चुनावी माहौल त बबाल छ नि होइन? आमामामा
के सुन्नु हुँदै थियो अरे? यहाँ बोल्दै थिइस् त?
बबाल छैन चुनावी माहौल गाइज यहाँ। अब यहाँभित्र अब अर्को यहाँ मासु भात कार्यक्रमतिर जाउँ। अब मासु भात कार्यक्रमतिर जाने अब हामी ल भाइ। ल काङ्ग्रेसको मासु भात कार्यक्रम। मासु भात खायो? मासु भात खायो खाएनौ?
छैन,
किन भेज हो बिचारा यार।
हामी भेज हो, भेज।
मासु किन्ने पैसा छैन होला, त्यही भएर भेज भनिरहेछ।
कुन पार्टी हो भनेर सोध्ने कुरो भयो
नमस्ते अङ्कल।
पार्टी हो।
चल्दैछ हाम्रो पनि आउने भयो।
खै त हाम्रो गाइजहरू
बहिनी मासु भात कता हो?
बसिसक्यो क्या हाम्रो। अब
मासु भात कता हो
थाहा छैन, मासु नै खाँदैनौँ हामी।
यता हो मासु।
गाइज? मासु भात कता हो गाइज? मासु भात कता हो
यो होइन
गाइज? मासु भात कता हो?
गाइस, मासु भात हाम्रो यहीँनिर छ बिस्तारै।
कस्तो छ मासु? मिठो छ?
मिठो छ,
छैन?
मिठो छ, मिठो छ, एकदम मिठो छ, मिठो छ। ए ल ल ल, खाऊ खाऊ मजाले खाऊ ल।
गाइज म चाहिँ मासु पाक्ने ठाउँतिर जाँदैछु, भित्र हेरिदिउँ ल। हेलो दाइ। आमामामा दामी बास्ना आइरहेछ बाहिरतिर, मा कसम भनेको यार। कति किलो बनाएको आज? 30 किलो? आम्बो या 30 किलो बनाएर चाहिँ यहाँ पुलाउ पनि दामी छ। कस्तो लाग्यो तपाईँहरूलाई मासु भात? दाजु कस्तो लाग्यो मासु भात? ठिक छ?
ठिकै छ, ठिकै छ।
मिठो छ? कहिले खाएनौ?
नेमी सङ्घको यतिको ठिकै छ। मैले दुईतिर देखाउनु न त हौ, दुईतिरको खाएँ कि यो अलिक ठिक लाग्यो। नेमी सङ्घको चाहिँ ठिक लाग्यो अलिक, नेमी सङ्घको।
ठिक लागेन? ए ल ठिक छ ल। कहाँ? ऊ यहाँ मासु भातको लाइन हो। ए घरमा पाक्दैन जस्तो छ बहिनीहरूको यार। यहाँ कुना बसेर नि मासु भात खाने मान्छेहरू देखिरहेको छु मैले। कस्तो छ गाइज मासु भात? मासु भात खान लाइन लागिरहेको छ यहाँ हाम्रो भाइ बहिनीहरू। टिकट देखाइदेऊ त बहिनी, टिकट।
यो चाहिँ नेवी सङ्घको है।
घरमा नेवीसँगै ल, नेवीसँग best of luck.
Best of luck.
ल ल ल। मासु भात खाइसकेको छैन?
जुन बाटो हिँड्नु पाएन बाटो
भाइ मासु भात खायो? किस खाइदेऊ न गालामा, किस खाइदेऊ न गालामा।
मासु भात मिठो छैन अरे, मासु भात मिठो छैन अरे, त्यही भएर पानी
मासु भात खाने यतातिर लाइन, मासु भात यताबाट, मासु भात। जिस्किएको गाइज, म चाहिँ जिस्किएको है, म चाहिँ यसो रमाइलो इन्टरटेनको लागि मात्र हो। के छ मेरो भाइ?
ठिकै छ दाइ।
आमा हिपहप भएर आएर छ। जाउँ फुटबल खेल्न।
हजुर
मेची क्याम्पस आज दिँदैन होला खेल्न।
आज र भोलि दिँदैन नि त।
बहिनीहरूले मासु भात खायो छैन?
हामी त
ल गाइज यो भ्लग चाहिँ यस्तै भयो, रमाइलो भयो, कन्टेन्ट दामी भयो।
ल गाइज, यस्तै हो, रमाइलो गर्नु पर्यो, यस्तो रमाइलो चलिरह।
म चाहिँ घरतिर जाँदैछु गाइज होइन। सो गाइज कन्टेन्ट मन पऱ्यो like, share,
ल मेरो गोरो दोस्तलाई एकदम like, subscribe,
please
subscribe.
Share अनि comment पनि vote for me.
vote for me, vote for me, please vote for me होइन।
म पनि नेवी सङ्घबाट उठेको हो।
म एकदम सोझो इमान्दार अच्छा घरको मान्छे, please vote for me.
Guys लाउरे यो चाहिँ ल सिङ्गल छ होइन।
हो नि, सिङ्गल छ,
Single छ, बा लामो देखेर नझुकिनु होला।
ल गाइज ल म घर जान्छु ल, टेक केयर ल, ल आउँछु म ल।
चाहियो भने कमेन्ट गर्नु। ल ल।
ल गाइज है, thank you very much हेरिदिनु भएकोमा है।
एकदम thank you बरु।
माया गरिदिनु, यसरी नै सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, अनि धेरै धेरै धन्यवाद छ हेरिदिनु भएकोमा।
हवस् हवस् यार,
अब म घरतिर जान्छु है।
चुनावी माहौल Tata, खतम, टाटा बाई बाई।
So thank you very much.
के गर्छ कुनै।
Already ready तयार भएर बस्नु पऱ्यो नि।
कार्यक्रम कति बजीसम्म होला? भोक लागेको छैन तपाईँहरूलाई? कि खाना आइसक्नुभयो? खाना खाइसक्यो?